धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
यस वर्ष पनि हामीले मनाउन गइरहेका छौँ। सर्वप्रथम प्रसाद भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन, सरी, रामप्रसाद
आफ्नो कार्यक्रममाथि प्रकाश एवं स्वागत मन्तव्य राख्न
उपस्थित भएका छौँ। हामी आजको सँगैसँगै हामीले यो सम्भवतः मान्नुभयो भने
प्रसाद भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन, sorry, Ramprasad to deliver his
here today. So congratulations. And we all know there's
हामी 16 लाखमा झरेका छौँ, जबकि त्यो डाटा 2008।
प्रसाद भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन, sorry, Ramprasad.
Country Director Mister Richard.
ठिक छ।
बाल श्रम विरुद्धको अभियानमा यहाँहरू विभिन्न सङ्घ संस्था मार्फत क्रियाशील बनिरहनु भएको छ। नेपाल सरकारले बाल श्रमको सम्पूर्ण रूपमा निवारण गर्नको लागि अभियान चलाइरहेको छ। यसका बावजुद पनि अपेक्षाकृत परिणाम प्राप्त हुन सकिरहेको छैन। हामीले यो सन्दर्भमा हाम्रा अभियानहरूलाई गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। हाम्रा नीतिहरू, विद्यमान ऐन कानुनहरू र कार्यक्रमहरूमा कहाँनिर समस्याहरू छन्, हामीले यसको यथोचित समीक्षा गर्न जरुरी छ। म नेपाल सरकारको तर्फबाट विक्रम सम्वत 2082 सम्म सम्पूर्ण प्रकारको बाल श्रमलाई अन्त्य गर्ने एउटा अठोटका साथ बाल श्रम निवारण गुरु योजना निर्माण भइरहेको कुरा समेत जानकारी गराउन चाहन्छु। हामीले मन्त्री परिषदमा श्रम मन्त्रालयको तर्फबाट पेश गरिसकेका छौँ। अबको केही दिनभित्र बाल श्रम निवारण गुरु योजना पारित हुनेछ। सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्था, नागरिक समाज, गैर सरकारी संस्थाहरू सबैको संयुक्त प्रयत्नले बाल श्रम अन्त्य गर्ने सन्दर्भलाई सफलता प्राप्त हुनेछ। एकातिर गरिबीको कारणले र अर्कोतिर चेतना जानकारीको अभावको कारणले वा कतिपय प्रवृत्तिको कारणले आज बाल श्रम अहिले पनि लाखौँको सङ्ख्यामा नेपालभित्र लाखौँ बालबालिकाहरूले श्रम गर्न बाध्य भएका छन्।
उपाय गर्न सक्छ यस्तो बेलामा?
केही समय अगाडि
जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकालाई आवश्यक सहयोग गर्छ।
हेरेको सर, हिजो साह्रै राम्रो बोल्नुभयो। असाध्यै भिडभाड हुन्छ है। फोनको आयो त कसको आयो? समोसा, हजुर हजुर, जेरी। व्यापार गर्नु परेन, पैसा कमाउनु परेन, गोजी मात्रै भर्ने भन्छन् यहाँले।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।